यो संसारकै सबैभन्दा महान चित्रकारलाई यो विश्व नै रङ्गाउने रङ चाहिए। मेरो देशको लाली गुराँससँग सापटी माग्नु। म त लाली गुराँस फुल्ने देशको मान्छे, तर यो कुरा चाहिँ पछि गरौँला। मेरो परिवारको मुहारमा खुसीको रङ पोत्न म आफू चाहिँ अरब आएको छु। मलाई थाहा थियो खाडीमा पैसाको बाढी आउँदैन भनेर। हो, मलाई थाहा थियो खाडीमा पैसाको बाढी आउँदैन भनेर। तर के गर्नु भन्नेले पैसामा बा आमाले पनि छारी फेर्न सक्छन् भनेर भनिदिए। सोचे मेरो कलिलो हात समातेर ताते ताते गराउने बाको हात किन्नु पर्यो भने हा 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 लोइ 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 भन्दै काखमा राखेर सुताउने आमाको काख किन्नु पर्यो भने। त्यसैले चुपचाप मलाई जन्म दिने मेरो देशको देवताहरूलाई छोडेर म अरब आएको छु। म आएको यो अरबमा रब चाहिँ कहाँ छ? यो मरुभूमिमा म मरु भन्ने मान्छे बाहेक कोही भेट्दिन। मैले त मेरो ईश्वरलाई पनि पर देख्न थालेँ। यस्तो लाग्छ ऊ ईश्वर नभएर ईश्वर छ। खाडीको तातो बालुवासँग लड्दा लड्दा यहाँ मेरो जवानी पग्लन्छ। उता घरमा रुँदा रुँदा आँसुले श्रीमतीको सिरानी पग्लन्छ। ए देश, सगरमाथाको टुप्पोमा उभिएको संसारकै सबैभन्दा अग्लो मान्छे म आज खाडीको बालुवामा गाडिएको छु। कसैले त बचाऊ, किनकि म मर्नु अघि मेरा बुढा भएका बाबुको हातको नङ नदुखाइकन काट्न चाहन्छु। म मर्नु अघि मेरी आमाले पकाएको माली गाईको बिगोती चाख्न चाहन्छु। ए देश, मेरी आमाले दाइजोमा ल्याएको सानो काठको बाकस भरिने पैसा बोकेर म घर फर्के भने त ठिकै छ, तर त्योभन्दा ठुलो रातो काठको बाकसमा म आफै भरिएर फर्के भने।